नमस्कार, कार्यक्रम क्रस चेकमा स्वागत छ। साँच्चै देश अहिले निर्वाचनमय बनेको छ। अहिले 3 नम्बर, 4 नम्बर र 6 नम्बर प्रदेशमा हिजो मात्रै मनोनयन दर्ता भएको छ, उम्मेदवारी दर्ता भएको छ र उल्लासमय ढङ्गले एउटा उत्सव मनाएको ढङ्गले एउटा निर्वाचनको माहौल खडा भएको छ र 3 नम्बर, 4 नम्बर र 6 नम्बर प्रदेशमा अहिले आफ्नो नेता चुन्ने र वास्तवमा आफ्नो विकासप्रेमी नेतालाई छान्नका निम्ति जनताका सामु आफूलाई परीक्षण गराउनका निम्ति सबैले आफ्नो दाबी प्रस्तुत गरिरहेका छन्। यी दाबी प्रस्तुत गरिरहे पनि अब जनताले कसलाई योग्य ठान्नेछन्, जनताले कसलाई भोट दिनेछन् भन्ने कुराको निर्क्योल भने वैशाख 31 गते हुने मतदानबाट प्रमाणित हुनेछ। दर्शकवृन्द, खास गरेर स्थानीय तहको निर्वाचन धेरै लामो समयपछि भयो, तर नयाँ संविधान आइसकेपछि पहिलो पटक भएको कारणले गर्दा पनि धेरै आकाङ्क्षी छन्। यो आकाङ्क्षीहरूको माहौलमा एउटा सबैभन्दा जनघनत्व भएको भरतपुर नगरपालिका, भरतपुर महानगरपालिकामा कसले कस्तो खालको आकाङ्क्षा प्रस्तुत गरेका छन्, कसले कस्तो प्रतिबद्धता जनाएका छन्, भरतपुर महानगरपालिकामा आकाङ्क्षा राख्ने मेयरका उम्मेदवारहरू, उपमेयरका उम्मेदवारहरूले कस्तो खालको प्रतिबद्धता जनाएका छन्। आजको कार्यक्रममा सहकर्मीहरू शरण कर्माचार्य र इन्दिरा खनालको सहयोगमा तयार पारिएको यो विशेष कार्यक्रम आजको क्रस चेकमा तपाईँहरूसँग प्रस्तुत गर्दैछौँ।
मलाई लाग्छ उत्कृष्टहरू धेरै हुन्छन्, धेरै मध्ये नै एउटा चाहिन्छ। सबै उत्कृष्टहरूलाई सम्मान गर्दै एउटा उत्कृष्टलाई पार्टीले पठाएको छ, त्यो मध्ये एउटा म परेँ। अरू सबै उत्कृष्ट हुन्छ, तर एउटा चाहिने भएको कारणले उत्कृष्ट मध्येको एउटा उत्कृष्ट मात्रै म हुँ, अरूलाई सम्मान गर्नेछु।
भरतपुरका जनताहरूले, नागरिकहरूले तपाईँलाई भोट किन दिने?
भरतपुरका नागरिकहरूले भोट मैले अघि भनिसकेको थिएँ, सायद तपाईँ ढिलो आउनुभएको छ। हामीसँग हाम्रो टिमसँग सपना छ, यो सपना र हामीसँग कार्यक्रम छ, त्यो कार्यक्रम जनताको बिचमा लानेछौँ। त्यही कार्यक्रमलाई हामी विजय हुनेछौँ र 5 वर्षभित्र गरेर पनि देखाउनेछौँ।
के हो त्यो कार्यक्रम? तपाईँहरूले चुनाव जित्नुभयो भने भरतपुरवासीले के पाउँछन्?
मैले भने एउटै शब्द, समृद्ध महानगर बनाउँछौँ। त्यसको लागि विभिन्न कार्यक्रम छ, पछि भन्नेछु। युवा, महिला, किसान, मजदुरको विशेष कार्यक्रम छ, हामी पछि भन्नेछौँ।
तपाईँहरूको स्थानीय तहको त एजेन्डा तपाईँहरूको नै होइन, यो एजेन्डा त हाम्रो भनेर माओवादी तपाईँहरूकै सत्ता साझेदारले दाबी गरिरहेका छन्। अर्काको एजेन्डामाथि तपाईँहरूले कसरी चुनाव जित्ने?
अब अरूले के भन्छ त्यो मलाई सरोकार होइन, अरूले के भन्छ त्यो पछि लाग्ने हामी कङ्ग्रेस पनि होइन। हामी जे भन्छौँ, हामी कसैले स्थानीय तह हाम्रो भनेर भन्छ भने त्यो दिवा सपना हो, त्यो सही कुरा होइन। अरूले के भन्छ म त्यता जान्न। काङ्ग्रेस हिजो आज होइन, हिजोदेखि गाउँमा अधिकार दिने काङ्ग्रेसले हो, गाउँ निकायलाई बलियो भन्ने कङ्ग्रेसले हो, कङ्ग्रेसको सिद्धान्तले हो, लोकतन्त्रले हो, त्यसको अङ्गीकार गर्ने पार्टी हामी मात्रै हो।
तपाईँको दाबी के छ? तपाईँहरूले जित्नुहुन्छ भन्ने आधार के छ?
मैले भनेको मसँग कार्यक्रम छ, हामीसँग कार्यक्रम छ, हाम्रो घोषणापत्र छ, व्यक्तिगत रूपमा हामीसँग कार्यक्रम छ, सपना छ, त्यही सपनाले त्यो कार्यक्रमले जनताहरूमा जानेछौँ र त्यही नै जित्ने आधार बन्नेछ।
मेरो इमान्दारितालाई, मेरो निष्ठालाई, मेरो सङ्कल्पलाई नगरवासीहरूले दिनुभएको छ र मैले ल्याएका योजनाहरूलाई विगतमा पनि उहाँहरूले अनुमोदन गर्नुभएको छ र अहिले ल्याएका मेरा योजनाप्रति मेरा नगरवासीहरूको विश्वास रहेको हुनाले उहाँहरूले मलाई मतदान गर्नुहुन्छ।
यहाँहरूको योजना के हो? तपाईँले मेयर पदमा नगरपिता बन्नुभयो भने भरतपुर महानगरपालिकालाई कस्तो महानगरपालिका बनाउने योजना बनाउनु भएको?
मैले हिजो यो हाम्रो नगरपालिका जतिखेर मैले नेतृत्व गरेका थिएँ त्यतिखेर नगरपालिका थियो, पछि उपमहानगरपालिका भयो र अहिले हाम्रै प्रयत्नमा यहाँहरूलाई जानकारी गरौँ, केही राजनीतिक दलका माननीय सांसदहरू महानगरपालिका बन्नु हुँदैन भनेर निर्वाचन आयोगमा हस्ताक्षर बुझाउनु भएको छ। तर नेकपा एमाले नै एउटा यस्तो पार्टी हो, त्यसले यो नेपालको यस क्षेत्रको समृद्धिको निम्ति महानगरपालिका बन्नुपर्छ भनेर लडाईँ गरेर पहल गरेर यो महानगरपालिका बनाएको छ। महानगरपालिका बन्नु भनेको हाम्रो यस क्षेत्रका नागरिकहरूको स्तर उन्नति हुनु हो, उहाँहरूको मान र सम्मान बढ्नु हो। र त्यति मात्र होइन, उहाँका छोराछोरीहरू जो विदेशमा गएर देख्नु भएको छ, बाबा हाम्रो ठाउँमा कुनै पार्क छैन, हामी बेलुका सुस्ताउने ठाउँ कुनै छैन, फुर्सद भएको बेला हामी घुम्न जाने कुनै ठाउँ छैन। आज बाहिर गएका छोराछोरी बाबुआमालाई सोद्धा उनीहरूले हामीतिर फर्केर भन्छन्, देवीजी तपाईँले यो नगरमा जित्नुभयो भने के पार्क बनाउनुहुन्छ? मैले नगरका जनतासँग भनेको छु, हामीले विजय प्राप्त गर्यौं भने 29 वार्डमा कम्तीमा पनि 29 वटै पार्क हामीले निर्माण गर्नेछौँ। एउटा। दोस्रो, अहिले हाम्रो ठाउँमा सबैभन्दा ठुलो समस्या के हो? भ्रष्टाचार छ। भ्रष्टाचारलाई जेल हालेर मात्र पनि समाधान हुँदैन, त्यसको निम्ति प्रविधिको प्रयोग गर्नुपर्छ। प्रविधिले आज तपाईको आम्दानी कति छ, तपाईको खर्च कति छ, तपाईले कहाँबाट आम्दानी ल्याउनु भएको छ र खर्च कसरी गर्नु भएको छ भन्ने कुरा हर नागरिकलाई सूचना केन्द्रभित्र जोड्यौं भने मान्छेका आम्दानी खर्च जति सबै कुरा प्राप्त भएपछि गलत ढङ्गले गरिने क्रियाकलापहरू त्यहीँनिर पक्रिनेछन्, तिनीहरूको अनुचित क्रियाकलापहरू रोकिनेछन् र एउटा सुशासन हामीले सिर्जना गर्नेछौँ। ई गभर्नेन्सको हिसाबले हामीले यो खालको स्थितिलाई अगाडि बढाउनेछौँ। त्यसैको लागि पनि नगरवासीहरूले हामीलाई खोजेका छन्। त्यति मात्र होइन, महानगर ठुलो भएको छ, यसका पूर्वाधार निर्माणका सडक सञ्जाल निर्माण गर्नुपर्ने जरुरी छ। हाम्रा 29 वार्डहरूमा कपिलासपुर गढीदेखि गोलाघाटसम्म, हाम्रो सीतामाईदेखि हाम्रो यहीँ ज्ञानेश्वरसम्म अनेकौं सञ्जालहरू हामी सिर्जना गर्नेछौँ, सडक सञ्जालहरू निर्माण गर्नेछौँ, जसले जनताको कनेक्टिभिटीलाई अगाडि बढाउनेछ। हामीले अघि नै मैले व्यक्त गरेँ, हाम्रा स्रोतहरू नेसनल पार्क छ, नेसनल पार्कमा बहुमूल्य एक सिंगे गैँडा छ। हामी नेपालीहरूको ठुलो सङ्ख्या हिन्दू छ, भारतमा पनि ठुलो सङ्ख्यामा हिन्दू छन्। 1 अरब 30 करोड जनसङ्ख्या भारतमा छ, त्यसमा 70% नागरिक हिन्दू रहेका छन् भने पितृहरूलाई तार्न गैँडाको खगौतो भन्छ, खागबाट बनेको त्यो खगौतोले तर्पण दियो भने पितृहरू सिधै स्वर्ग तर्छ, हाम्रो पुराणले भनेको छ। त्यो ठाउँ अन्त कहीँ छैन, त्यो हाम्रो चितवनमा छ। हामीले हिन्दू पर्यटनलाई बकाएर धर्मावलम्बीहरूलाई बढाएर हाम्रो देशको पर्यटन, हिन्दू सांस्कृतिक पर्यटनलाई बढाउनेछ। हाम्रो पवित्र देवघाट छ, त्यो देवघाटको हामीले प्रयोग गर्नेछौँ र काशी, प्रयाग, गया, द्वारिकातिर जाने विगतको प्रचलन छ धर्मको निम्ति, त्यसलाई फेर्नेछौँ र धेरै हिन्दूहरूलाई हामीतिर आँक्ने। अर्को बुद्ध लुम्बिनी छ, लुम्बिनीमा चाइनिजहरू हाम्रो नजिकै छन्। हाम्रो अघिल्लो सरकारको केपी ओलीको नेतृत्वमा चाइनासँग सम्झौता गरेर रेल त्यो काठमाडौँ पोखरा हुँदै मात्र होइन, चितवन हुँदै लुम्बिनीसम्म हामीले ठोरीसम्मको त्यो योजनालाई यसै बिचमा कार्यान्वयन गर्नेछौँ। नारायणी नदीमा हामीले पुलहरू निर्माण गर्नेछौँ। ती पुलहरूले परासी, नवलपरासीको यस दाउन्ने यताको क्षेत्रको कनेक्टिभिटी बढ्नेछ र जब हामीले 4-5 वटा पुलहरू नारायणी नदीमा अगाडि बढ्नेछौँ, नदीको उकास गर्नेछौँ, नदीको विकासको माध्यमबाट जग्गा उकास गरेर सुकुम्बासीहरूको जुन अहिलेको समस्या छ त्यो सुकुम्बासीहरूको समस्या हामीले समाधान गर्नेछौँ।
यहाँले भन्नुभएका सबै कुराहरू अब भरतपुर महानगरपालिकाले गर्ने भयो।
सरकारको पहल, महानगरपालिकाको प्रयत्नमा सरकार र अन्तर्राष्ट्रिय संस्थाहरूलाई तानेर डोराएर यहाँ ल्याउनेछौँ र हामीले यसै बीचमा पूर्व पश्चिम रेल जो सरकारी योजनाभित्र पनि छ, विगतमा काट्ने कोसिस गरिएको थियो, यसलाई भरतपुर हुँदै अगाडि बढाउने हामीले देखेका छौँ। चाइना केरुङ रेल हामीले ल्याउनेछौँ र यो यसै भित्रमा जोडिनेछ। 5वटा पुल जो बनाउने बजेट छुटिएको छ यसै बीचमा हुनेछ। हामीले राप्ती नदीमा, नारायणी नदीमा जब पुलहरू सिर्जना गर्नेछौँ, बाटोको कनेक्टिभिटी जोड्नेछौँ, उत्पादकत्व वृद्धिको निम्ति कृषिका कामहरूलाई अगाडि बढाउनेछौँ। त्यसपछि पत्रकार बन्धु, 5 वर्षपछि तपाईलाई अहिले इन्भाइट छ, घुम्न आउनुहोस् हाम्रो यो नगरलाई हामीले कस्तो रूपमा हस्तान्तरण गर्ने।
एउटा फरक प्रसङ्ग, नेकपा एमाले 20 वर्षपछि स्थानीय तहको निर्वाचन भइरहेको बेलामा देवी गेवालीलाई नै देखेछ के विकल्प वैकल्पिक नेतृत्व तयार गर्न नसकेका हो?
त्यस्तो होइन, हामीभित्र थुप्रै साथीहरू हुनुहुन्छ। नेकपा एमाले प्रतिभाको खानीहरूको भएको पार्टी हो। यस पार्टीभित्र हजारौं हजारौं नेता कार्यकर्ताहरू योग्यतम हुनुहुन्छ, तर पार्टीले विगतको अनुभवलाई पनि हेरे होला। विगतका अनुभवहरूलाई हेर्दै भविष्यको पट्टि आशावादी हुँदा यही देवी गेवालीलाई पठाउँदा राम्रो हुन्छ भन्ने विश्वास लिएको मात्र हो। एमाले भित्र हजारौं हजार नेताहरू हुनुहुन्छ, एउटा देवी गेवालीले यो पार्टी बनेको होइन।
सबै पार्टी कार्यकर्ताहरूको त्याग, तपस्या, बलिदान र समर्पणले यो पार्टी बनेको हो। र आज देवी गेवालीले पनि एउटा आफ्नो दिमागले होइन, आफ्ना ती हजारौं कार्यकर्ताहरूको साथमा, उहाँहरूको बुद्धिमा, उहाँहरूको क्षमतालाई साथ लिएर हामीले यो नगरको विकास गर्ने सोचेका हौँ।
प्रतिस्पर्धामा अस्वस्थता पनि आउन सक्ने सम्भावना हुन्छन्। निर्वाचन लड्नु भएको छ, निर्वाचनलाई मर्यादित र स्वच्छ प्रतिस्पर्धामा लैजानको लागि तपाईँको पार्टीको तर्फबाट, तपाईँ उम्मेदवार स्वयंको तर्फबाट कस्तो पहल गर्नु भएको छ?
हजुर, मान्छेहरूले के भन्छन् भने यो देवी गेवाली जस्तो पवित्र मान्छे जो गुन्डागर्दीबाट बाहिर छ, ढाँटछलबाट बाहिर छ, होइन जालझेलबाट बाहिर छ, झुटा कुरा गर्दैन, दिलका कुरा गर्छ, त्यसैले यसले लड्दाखेरि पनि कतै धाँधली गुन्डागर्दी गर्न देवी गेवालीलाई कुनै जरुरी छैन। एक दोस्रो, अरू गर्ने साथीहरूलाई पनि के कुरा थाहा छ भने विगततिर 48-39 सालतिर कतिपय दलहरूले अरूलाई लखेटेको जस्तो स्थितिमा अहिले एमाले छैन। त्यस्तो गर्नेहरूलाई पनि ठाउँको ठाउँ ठेगान गरेर लाएर ठाउँमा ल्याएर शान्तिपूर्ण ढङ्गले चुनाव गराउने शक्ति र तागत एमालेसँग पनि छ। त्यसैले पनि विगतका जस्ता लफडा घटना जुन अलोकप्रिय क्रियाकलापहरू विगतमा हुन्थे त्यस्तो यसपटक हुने छैन। सरकारले अर्कोतर्फ मतदाता सूची फोटोसहितको बनाएको छ, प्रविधि मिलाएको छ, प्रहरी प्रशासनले सिक्युरिटीको लागि जुन व्यवस्थापन गरेको छ त्यसले अन्त के हुन्छ मलाई थाहा छैन, तर मेरो यो पवित्र भूमि भरतपुरमा यहाँका नागरिकहरूमा जनताको पवित्र मत र विश्वास जितेर जित्ने मात्र परिकल्पना गरेका छौँ हामीले। मलाई लाग्छ अरू साथीहरूले पनि त्यो गर्न बाध्य हुनुहुन्छ र यसो गर्दाखेरि यसपटकको निर्वाचन शान्तिपूर्ण हुनेछ, संयम हुनेछ, धैर्यतापूर्वक हुनेछ र लोकतान्त्रिक विधि र प्रक्रिया अन्तर्गत नै हुनेछ।
म चितवनको छोरी, चितवन जिल्लाको म मतदाता। म हिजोको दिनमा समग्र हिसाबले एउटा नयाँ नेपाल निर्माण गर्ने एउटा परिकल्पनासहित जनयुद्धमा होमिएको एउटा यात्री योद्धा र हिजो आवश्यकताले म अन्यत्र ठाउँमा रहेर पार्टी, सिङ्गो राष्ट्र र जनताको सेवा गरेँ। अहिले अब पार्टीले मेरो आफ्नो व्यक्तिगत इच्छा चाहना भन्दा पनि पार्टीले महसुस गर्यो र चाहिँ मेरो उम्मेदवारी यहाँ दियो र पार्टीले खटाएको चाहिँ एउटा इमान्दार कार्यकर्ताको नाताले म यहाँ आइराखेको छु भन्ने मलाई लाग्छ।
यहाँलाई पार्टीको एउटा इमान्दार योद्धा भनेर बुझ्ने कि सुप्रिमो प्रचण्डको पुत्री भनेर बुझ्ने?
म पार्टीको एउटा एकदम इमान्दार सिपाही कार्यकर्ता भनेर बुझ्नुपर्छ जस्तो लाग्छ। पक्कै पनि म अध्यक्ष कमरेड प्रचण्डको पुत्री पनि हुँ, तर त्यति मात्र मेरो परिचय होइन। मेरो परिचय तपाईँ विगत 10 वर्षको जनयुद्धको कालखण्डमा हेर्नुहोस्, त्यसपछिको अहिलेसम्मको राजनीतिक पृष्ठभूमि तपाईँ नजिकबाट बुझ्नुहोस् र अहिले पनि म जुन एउटा चाहिँ मैदानमा भिड्नको लागि र एउटा विजय हासिल गर्नका लागि जुन हिसाबले तयार भएर आएको छु, यो सबै चिजहरूलाई तपाईँले नजिकबाट बुझ्नुभयो भनेदेखि तपाईँले मलाई त्यसरी प्रचण्ड पुत्रीको रूपमा मात्रै पाउनुहुन्छ मलाई लाग्दैन।
तपाईँको भरतपुर महानगरपालिकाको विकासको लागि एजेन्डा के छन्?
विशेष गरेर भरतपुर महानगरपालिका विकासको प्रचुर सम्भावनाहरू यहाँ छन्। एकदमै छोटो समयमा यो नगरपालिका उपमहानगरपालिका हुँदै महानगरपालिकाको रूपमा विकास गर्यो। त्यो त विशेष गरेर हाम्रो पार्टी र हाम्रो पार्टीका नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड र वर्तमान सरकारको मुख्य योगदान हो भन्ने लाग्छ। यति छिटै यो महानगरपालिकाको रूपमा विकास हुनु र आगामी दिनमा यो महानगरपालिकालाई समग्र हिसाबले एउटा स्वच्छ, सफा, हराभरा, सुन्दर, विशाल र समृद्ध एउटा आधुनिक सहर निर्माण गर्ने र एउटा स्मार्ट सिटीको रूपमा हामीले विकास गरेर लैजाने भोलिको दिनमा दूरगामी चाहिँ हाम्रो रणनीति त्यस्तो छ, योजना त्यस्तो छ। त्यो कारणले गर्दाखेरि मलाई यहाँका जनताले मतदान गर्नु।
संयन्त्रहरू पुरानै छन्, सबै आधारहरू पुराना छन्, कर्मचारी संयन्त्रले पनि अहिले सहयोग गरेन भनेर यहाँकै पार्टीले भनिरहेको छ। यो अवस्थामा तपाईँले भने जस्तै एजेन्डाहरू पुरा गर्न कसरी सम्भव होला?
होइन, त्यो त अब भने जस्तो सजिलो त छैन, तर गरेपछि असम्भव भन्ने पनि त यो दुनियाँमा केही पनि छैन नि त। यति छिटै गणतन्त्र आउँछ भनेर कसैले कल्पना गरेको थियो? यही अन्य राजनीतिक पार्टीहरूले हिजोको दिनमा गणतन्त्रलाई नै स्वीकार्नु भएको थिएन, सङ्घीयतालाई नै स्वीकार्नु भएको थिएन, धर्मनिरपेक्षताको कुरा, समानुपातिक समावेशी सहभागिताका कुरा कसैले स्वीकारेका विषय थिएनन्। अहिले परिस्थिति यस्तो आइपुग्यो कि उहाँहरू त्यसलाई स्वीकार्न बाध्य हुनुभयो। आखिर यी सबै एजेन्डा हाम्रा पार्टीका थिए। यो हाम्रो पार्टीको एजेन्डामा सबै मुलुक आइपुग्नु पर्ने स्थिति बनेर नयाँ नेपाल निर्माण र नयाँ संविधानबाट त्यो अभिव्यक्त भएको छ। यसैलाई कार्यान्वयन गर्नका लागि हामी अहिलेको चुनावमा जसरी पनि हाम्रो पार्टीले भनेको छ, जसको नीति उसैको नेतृत्व, हामीले नेतृत्व गर्न पाउनुपर्छ। यी सबै एजेन्डा, यी मुद्दाहरू हाम्रा हुन्। यो उपलब्धिको मुख्य चाहिँ एउटा हकदार पनि हामी हौँ। त्यस अर्थमा अबको नेतृत्व यो राष्ट्रको, यो मुलुकको समग्र नेतृत्व हाम्रो पार्टीले गर्न पाउनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता हो। जनताले पनि यो महसुस गर्नुभएको छ र हामीलाई विजय गराउनु हुनेछ र एकचोटि फेरि मुलुकको नेतृत्व गर्ने अवसर हामीले पाउनेछौँ, हामीलाई विश्वास छ।
मुलुकको मध्य भागमा रहेको महानगरपालिका भएर पनि यो चर्चाको केन्द्रबिन्दुमा भएन, यसमा औद्योगिक विकास भएन, यसमा सांस्कृतिक र सामाजिक विकास भएन। यसको कारण के हो? तपाईँहरूले लामो समयदेखि आफ्नो सङ्गठनको केन्द्रबिन्दु भएको, माओवादीको सबैभन्दा बढी प्रभाव भएको जिल्ला भनेर चितवनलाई दाबी गर्नुभयो, तर पनि चितवनमा औद्योगिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा विकास हुन सकेन। अब कसरी विश्वास गर्ने? तपाईँहरूले जित्नुभयो भने फेरि ती विकास होलान् भनेर कसरी विश्वास गर्ने?
पक्कै पनि भर्खर त नगरपालिकाबाट महानगरपालिकाको रूपमा विकास भएको छ। यो महानगरपालिका केही सोचेर यो भइराखेको छ, यो अर्थमा बुझौँ र आगामी दिनमा हिजोको दिनमा एउटा नगरपालिकाको हैसियतमा थियो, अब महानगरपालिकाको हैसियतमा यो आइपुगेको छ र भोलि यसलाई महानगरपालिकाको हैसियत कसरी प्रदान गर्ने, हैन, महानगरपालिकाको स्तरबाट हामी कसरी यसको समग्र विकास गर्ने भन्ने हिसाबमा हामी गम्भीर छौँ र त्यो खालको योजना, कार्यक्रम र चाहिँ उद्देश्यहरू हामीसँग छन् र यो महानगरपालिकालाई देशकै एउटा नमुना योग्य महानगरपालिकाको रूपमा, किनभने विकासको प्रचुर सम्भावना छ। काठमाडौँ देशकै एउटा राजधानी, त्यहाँ रहेको महानगरपालिका अब सबै हिसाबले अस्तव्यस्त भद्रगोल, अहिले हामीले नयाँ परिकल्पना गर्न सक्दैनौँ काठमाडौँलाई, तर भरतपुरलाई हामी नयाँ नयाँ अहिले भर्खरै नयाँ यो चाहिँ बन्दै गर्दाखेरि यहाँ धेरै सम्भावनाहरू छन्, हैन। भौतिक पूर्वाधारका हिसाबले पनि समग्र हिसाबले हामी भोलि कल कारखाना फ्याक्ट्रीहरू चाहिँ यहाँ स्थापना गर्ने हिसाबले पनि सबै हिसाबले नयाँ ठाउँमा नयाँ ढङ्गले हामी अब चाहिँ भनौँ न आधुनिक सहरको रूपमा पनि हामी यसलाई चाहिँ अगाडि बढाएर लैजान सक्छौँ। यी सबै सम्भावनाहरू भएको कारणले गर्दाखेरि भोलिको दिनमा हामीले अलिकति त्यो ढङ्गको एउटा परिकल्पना दूरगामी महत्त्वका साथ हामी चाहिँ महानगरपालिकालाई सोचेका छौँ।
तपाईँ जनयुद्धको एउटा कमान्डर पनि हो। चुनावमा स्वाभाविक रूपले अस्वस्थ प्रतिस्पर्धाका सम्भावना पनि हुन्छन् र यो चितवनको चुनावी अस्वस्थतालाई रोक्नको लागि तपाईँले कस्तो योजना बनाउनु भएको छ? चुनावी प्रतिस्पर्धा कसरी गर्दै हुनुहुन्छ?
होइन, मैले त्यस्तो अस्वस्थ खालको प्रतिस्पर्धा गरेर विजयी हुने मैले त्यस्तो सोचेको छैन। हामी संसदीय राजनीतिमा आइसकेपछि स्वस्थ प्रतिस्पर्धा र प्रतिस्पर्धा पछाडिको नतिजालाई हामी स्वीकार्छौँ। त्यो सबै मानसिकताका साथ हामी आएका छौँ। हामी त्यो गलत ढङ्गले, अस्वस्थ ढङ्गले हामी अगाडि बढ्ने सोचेका छैनौँ। यदि कसैले अस्वस्थ ढङ्गले र गलत ढङ्गले हामीसँग जाइलाग्न आउँछ भनेदेखि हामी त्यस्तालाई के गर्ने भन्ने कुरामा पनि हामी विचार गर्नुपर्ने हुन्छ होला। तर हाम्रो तर्फबाट त्यस्तो हामी हुन दिने छैनौँ। हामी प्रतिस्पर्धालाई सहर्ष स्वीकार्छौँ।
यहाँहरूको लडाकु आइ लाग्यो भने जय लाग्नको लागि तयारी अवस्थामा राख्नु भएको छ।
आइलागेपछि त्यस्तो लडाकु भनेर छैन, यहाँ हाम्रा कार्यकर्ताहरू, भोलिन्टियरहरू हुनुहुन्छ। त्यस्तो लडाकुको रूपमा तपाईँले कसरी व्याख्या गर्न सक्नुहुन्छ? त्यस्तो छैन, हामीले त्यस्तो चाहिँ सोच्न पनि सकिँदैन।
आफ्नो जित सुनिश्चित हुन्छ भन्ने कुराको विश्वासको आधार के?
विश्वासको पहिलो आधार भनेको हाम्रो पार्टीको लाइन, विचार, एजेन्डा, मुद्दाहरू, राष्ट्रप्रतिको हाम्रो चाहिँ समर्पण, त्यत्रो चाहिँ त्याग बलिदानबाट यो उपलब्धि हामीले हासिल गरेका छौँ। यो सबै एजेन्डा माओवादीका एजेन्डाहरू होइन, दसौँ हजार नेपाली आमाका छोरा छोरीहरूको रगतबाट यो त्यो बलिदानीबाट यो चिजहरू हामीले हासिल गरेका छौँ। यसको सम्पूर्ण जस माओवादीको छ भन्ने हामीलाई लाग्छ पहिलो। दोस्रो, यहाँ हिजोको दिनमा पहिलो संविधान सभामा यो महानगरपालिका सिङ्गो महानगरपालिका माओवादीले जितेको ठाउँ होइन। अनि त्यसपछि तेस्रो चाहिँ म स्वयं पनि एउटा युवा, आम युवाको, आम महिलाको प्रतिनिधित्व गर्दै र समग्र एउटा मुक्तिकामी जनसमुदायको प्रतिनिधित्व गर्दै त्यो चाहिँ म आइराखेको छु, एउटा उम्मेदवारी दिइराखेको छु भने यी सबै चिजहरूलाई हेर्दाखेरि मेरो जितको चाहिँ आधारहरू यिनै हुन् मलाई लाग्छ। र भोलि पनि जनताको एउटा नजिकको सुख दुःखको साथी भएर हामी जनतालाई विश्वासमा लिएर जनताका यावत आवश्यकताहरूलाई हामी पुरा गर्न सक्छौँ। किनभने हिजो मर्न तयार भएर हामी अगाडि बढेका सिपाहीहरू जनताको सेवाका लागि हामी जहिले समर्पित छौँ। यस अर्थमा हामीलाई जनताले विश्वास गर्नुहुन्छ र चाहिँ यहाँ चाहिँ हाम्रो जित सुनिश्चित छ मलाई लाग्छ।
यहाँलाई।
मैले यो नेपालको इतिहासमा यो पहिलो पटक हुन गइरहेको स्थानीय तहको यो निर्वाचनमा मैले मेरो जित्ने आधार के के हो भनेर भन्दा सर्वप्रथम त म यो 10 वर्ष जनयुद्धको क्रममा बलिदान दिने ती 17,000 महान शहीदहरूमध्ये एकजना मेरो बाबा हुनुहुन्छ, डम्बर बहादुर गुरुङ, कमरेड लेकाली। म उहाँको छोरा सुरेन्द्र गुरुङ। ती शहीदहरूले देखेको सपनाहरू पुरा गर्नको लागि मेरो उम्मेदवार यस मानेमा जरुरी थियो र मेरो विजय यस मानेमा सुरक्षित छ कि म एउटा शहीदको छोरा र म यो चितवन जिल्लाभरिमा चाहिँ यो ठुल्ठुला राजनीतिक दलहरूले एउटा जनजाति उम्मेदवार क्यान्डिडेट दिन नसकिरहेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले खडा गरेको एउटा जनजातिको उम्मेदवार र एउटा शहीदको छोरो, त्यसैले यी दुई तीनवटा कुराले चाहिँ मेरो जित सुनिश्चित छ जस्तो मलाई लाग्छ।
जनताले भोट किन दिने भन्दा पनि हामीले जनताको पक्षमा काम गर्छौँ भन्ने कुरा पूर्ण विश्वास छ र अहिलेसम्मको समष्टिगत चितवन जिल्लावासी र महानगरवासीलाई मात्रै होइन, चितवन जिल्लावासीलाई सोध्नुहोस् कि हामीले अहिलेसम्म जनतालाई दिएको साथ, जनतालाई दिएको भरोसा, जनताप्रति गरेको उत्तरदायित्व व्यवहार, त्यो व्यवहारले गर्दा जनताले हामीलाई भोट दिने।
चितवनको समग्र समृद्धिका लागि यहाँसँग के छन् त एजेन्डा?
मैले अहिले पनि कुरा गरेँ, तपाईँको लोकप्रिय मिडिया मार्फत फेरि भन्न चाहन्छु, चितवन जिल्लामा हामीले महानगरपालिका, नेपालको चारवटा महानगरपालिका मध्ये चितवन जिल्लाको यो भरतपुर महानगरपालिकालाई हामी अब्बल महानगरपालिका बनाउन चाहन्छौँ र सक्छौँ। यो योजना हामीसँग छ। यो बारेमा मेरा ऊ निक्लेका छन्, घोषणापत्रहरू निक्लेका छन्, यसमा विस्तृत धेरै कुराहरू छन्। त्यसमा पनि विशेष गरेर हामीले चितवन जिल्लालाई पर्यटकीय नगरी हो र चितवन जिल्ला वास्तवमा सामरिक महत्त्वको दृष्टिले बहुतै राम्रो ठाउँ छ। हामीले दुई चारवटा कुरा यहाँलाई भनिहालौँ। देवाटबाट त्रिवेणीसम्म हामीले जल यात्रा बनाउन सक्छौँ र चितवन जिल्ला इन्डियाको दार्जिलिङ भन्दा पनि तपाईँको बहुत महत्त्व र प्रभावशाली ठाउँहरू छन्। चितवनमा पहाडी इच्छा कामना गाविस, चितवनको 29 नम्बर वडा चाहिँ हाम्रो एउटा पहाडी गाविस छ, त्यसलाई हामी दार्जिलिङ जस्तो हामीले पर्यटक स्थल बनाउन सक्छौँ र हाम्रा धेरै योजनाहरू छन्। त्यो योजना तपाईँहरूको मिडियाहरूलाई बोलाएर मैले प्रश्न पार्नेछु।
सबै पार्टीले जस्तै भन्नुभन्दा पनि हामीसँग 101 योग्य महिलाहरू पनि हुनुहुन्थ्यो र 101 1001 पुरुषहरू पनि हुनुहुन्थ्यो। समानान्तर रूपमा महिलालाई अगाडि बढाउनुपर्छ भन्ने नेकपा एमालेको धारणा हो। यद्यपि पनि हामीभन्दा अग्रज जसले आज 20 वर्षको दौरानमा हामी चुनावी स्थानीय चुनाव जसले जो जन्मेको थियो बच्चा अहिले चुनावी उम्मेदवार हुन योग्य भइसकेको छ। यो अवस्थामा पक्कै पनि अग्रजहरूलाई सम्मान गर्नुपर्छ भन्ने धारणाका साथ अहिले हामी उपमेयर के अरे महिलाहरू उपमेयरमा बसेका हौँ भन्न चाहन्छु।
भरतपुरमा मेयरको लागि उठ्ने महिलाहरू थिएनन्?
मजाले हुनुहुन्थ्यो। तपाईहरुले सुन्नुभएको पनि होला, पार्वती रावल, सूर्यवदना हमाल र पार्वती सिलवाल, सरस्वती के अरे अरू विभिन्न साथीहरू हुनुहुन्छ, योग्य योग्य हजारौं हजारौं साथीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। यद्यपि पनि अहिलेको मैले हजुरलाई भनिसकेँ, अहिलेको वस्तुस्थितिमा 20 वर्षदेखि जो एक वर्ष पेटमै गर्भमा रहेको बच्चा अहिले उम्मेदवार हुन लायक भइसक्यो। त्यो अवस्थामा पनि हामीले के सोच्यौँ भने अग्रजहरूको सम्मान गर्नुपर्छ र हाम्रो पितृसत्तात्मक देशको उपज हो यो म भन्न चाहन्न। 101 हुँदाहुँदै पनि हामी अग्रजहरूलाई सम्मानका साथ र अर्को प्रदेशमा महिलाहरूलाई उठाउने प्रतिबद्धताका साथ हामी अगाडि बढेका हौँ। त्यसैले पनि अहिले हामी उपमेयरमा बसेका छौँ।
तपाईँ उपमेयरमा जित्नुभयो भने महिलाको लागि तपाईँले के गर्नुहुन्छ? महिलाहरूको समस्या के छन्? भरतपुर महानगरपालिकामा महिलाहरूको अवस्था के छ? तपाईँको महिलाहरूप्रतिको एजेन्डा के हो?
म एउटा महानगरको उपमेयर, नेकपा एमाले सशक्त पार्टीको उपमेयर भइरहँदा महिलाहरूमा धेरै घरेलु हिंसाहरू छन्, बाह्य हिंसाहरू छन् र बालिका हिंसा पनि छन्। ती हिंसाहरूलाई एक नम्बरमा मैले चिर्छु। महिलाहरू विकासको पहुँचमा, विकासका सपनाहरूमा कहिले पनि महिलाहरू अगाडि बढ्न सक्दैनन् भन्ने ब्लेमलाई एकाकार गराएर महिलाहरू पनि विकास र समृद्धिमा बाटोमा अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि उहाँहरूलाई बुझाउन चाहन्छु। त्यसैले महिलाहरू विकास र समृद्धिका वाहक हुन्, उनीहरू कहिल्यै पनि पछि हट्दैनन् र यदि महिलाहरू नै अगाडि बढेनन् भने यो महानगरपालिका विकास र समृद्धिमा जान सक्दैन। तपाईहरुले नेपाली जनताको एउटा जनसङ्ख्याकै आधारमा हेर्नुहोस्, 51.7 मतलब के अरे 51.7 जनशक्ति महिलाहरू छन्। ती महिलाहरू विकास र समृद्धिमा लागेनन् भने हाम्रो देश कति पछि पर्ला। विदेशी मुलुकको झैँ अहिले पनि नेपाली महिलाहरू विकास र समृद्धिमा जुट्न हिजोको सतीयुगदेखि अनि दास युगदेखि र अहिलेसम्मको युगसम्म आइपुग्दा अहिले महिलाहरू विकास र समृद्धिमा चासो राखेका छन्। तपाईहरूले हिजोको साबिक नारायणी नगरपालिकाको सागिकमा गएर हेर्नुभयो भने पनि के बुझिन्छ भने महिलाहरू विकास र समृद्धिमा धेरै अगाडि छन्। यो महानगरीमा एउटा कोठामा मात्रै बन्द महिलाहरू हुन चाहँदैनन्। उनीहरू विकास र समृद्धिमा अगाडि बढेनन् भने यो महानगरले मुहार फेर्न पनि सक्दैन। त्यसैले अहिले 40% महिलाहरू उठाउनको कारण पनि यही नै हो भन्न चाहन्छु।
महिलाहरूलाई चुनाव जिताउनुपर्छ भन्ने विषयमा तपाईँले कसरी लबिङ गर्नुहुन्छ?
महिलाहरूलाई चुनाव जिताउनुपर्छ, किनकि यो विकास र समृद्धिमा जसरी मैले भनिसकेँ यहाँहरूलाई 51.7 मतलब महिलाहरूको पहुँच छ। त्यो पहुँच नै बाहिर बस्यो भने विकास र समृद्धि सम्भव होला त? तपाईँहरूसँग प्रश्न गर्न चाहन्छु म, विकास समृद्धि पक्कै पनि हुन सक्दैन।
त्यसमा मेयरमा पनि महिला उम्मेदवार हुनुहुन्छ, महिलालाई जिताउनुहोस् भनेर भन्न खोज्नु भएको हो।
त्यसैले पनि त्यसको त्यो पनि हुन सक्छ सम्भावना, त्यस्तो चाहिँ होइन। जोसँग दक्षता, क्षमता, भिजन र कार्यकुशलता छ त्यसैलाई नै जिताउनुहोस्। महिला भन्ने होइन, महिलामा पनि धेरै फुलहरू छन्, ती फुलमध्ये योग्य फुललाई यहाँले रोज्नुहोस् भन्न चाहन्छु।
हामीसँग धेरै एजेन्डा छन्। हामीले पार्टीले पनि एजेन्डा ल्याएको छ र हामी जिल्लाले पनि ल्याएको छ र महिला सङ्घको पनि एजेन्डा छ। यो एजेन्डाहरूलाई टेकेर हामीले यो 29वटै वडामा एउटा महानगरपालिकामा व्यवस्थित रूपमा चाहिँ एउटा समृद्धि अनि शान्ति र स्थापनाको लागि हामीले काम गर्नेछौँ। त्यही हाम्रो एजेन्डाहरू थुप्रै छन्, यिनैमा काम गर्नेछौँ। महिलाको लागि 2072 सालमा जुन एउटा एसियामै राम्रो संविधान हामीले प्राप्त गरेका छौँ, महिलाहरूले प्राप्त गरेको संविधानलाई हामीले कार्यान्वयन गर्नेछौँ। त्यही संविधानमा पाएका महिलाका हक अधिकारलाई लिएर हामीले हरेक महिलाहरूको अधिकारको लागि हामीले काम गर्नेछौँ।
अहिले प्रथम प्राथमिकता मेरो हर घरमा चाहिँ मेरो उम्मेदवार, किन महिलाको पोइन्ट अफ भ्यूमा चाहिँ हरेक घरमा मेरो उम्मेदवारी सक्षम नारीको लागि एक हरेक कुनै पनि घर यस्तो हुँदैन जसमा चाहिँ सक्षम नारी हुँदैन। म उहाँको लागि चाहिँ आफ्नो पोइन्ट अफ भ्यू, मेरो पार्टीको पोइन्ट अफ भ्यूमा चाहिँ केही योजनाहरू लाउँदैछु। छिट्टै नै तपाईँहरू सामु चाहिँ म सार्वजनिक गर्छु।
दर्शकवृन्द, हामीले आजको कार्यक्रममा देखायौँ खास गरेर भरतपुर महानगरपालिकाका उम्मेदवारहरूले कस्तो खालको दाबी प्रस्तुत गर्ने, त्यस क्षेत्रमा कस्तो खालको विकास गर्छु, कस्तो खालको सुधार ल्याउँछु र कस्तो किसिमको महानगरपालिका बनाउँछु भन्ने प्रतिबद्धता देखाए भन्ने कुरा त तपाईँहरूले हेरिसक्नुभयो। र उहाँहरूले प्रस्तुत गर्नुहुने प्रतिबद्धता, उहाँहरूले प्रस्तुत गर्नुभएको योजना भोलि कार्यान्वयन हुने हो कि होइन त्यो भने तपाईँहरूले खबरदारी गर्नुपर्ने हुन्छ। तर तपाईँहरूले एकजना चुन्नुहुनेछ, तपाईँहरूले एकजनालाई रोज्नुहुनेछ र तपाईँहरूले पक्कै पनि योग्य मान्छेलाई रोज्नुहुनेछ, सक्षम मान्छेलाई रोज्नुहुनेछ र सबल मान्छेलाई, सबल नेतृत्व प्रदान गर्ने व्यक्तित्वलाई तपाईँहरूले छान्नुहुनेछ। तसर्थ हामीले यति मात्रै भनौँ, भरतपुर महानगरपालिकाका स्थानीय बासिन्दा साँच्चै नै विवेकशील छन्, साँच्चै नै जुझारु छन्, साँच्चै नै इमान्दार छन्, साँच्चै नै एउटा भोलि नमुना महानगरपालिका बनाउने व्यक्तित्वलाई यहाँहरूले छान्नुहुनेछ भन्दै भोलि हामी यस्तै निर्वाचन अभियानको दौरानमा तयार पारिएको कार्यक्रम, विशेष कार्यक्रमलाई जोड्नेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।